नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आगामी 9 मार्चदेखि सम्पन्न हुने दिल्ली धरना कार्यक्रमलाई कालेबुङ नगरपालिकाले पुर्याउने सहयोग। अनि प्रत्येक वर्ष नै सरकारी सहुलियतबाट वञ्चित बन्दैछ पहाड।
गोर्खाल्यान्डको मागमा आगामी 9 मार्चदेखि दिल्लीमा सम्पन्न हुने धरना कार्यक्रममा कालेबुङ नगरपालिका पदाधिकारी लगायत पार्षद पार्षदिकाहरूले पनि अंशग्रहण गर्ने भएका छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आगामी 9 मार्चदेखि 17 मार्चसम्म मोर्चाले दिल्लीको जन्तर मन्तरमा धरना दिने भएको छ। उक्त धरना अवधि मोर्चा प्रमुख विमल गुरुङले गोर्खाल्यान्डको मागलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम पनि रहेको छ। यसै धरना कार्यक्रममा यता कालेबुङ नगरपालिकाका पद अधिकारी लगायत सम्पूर्ण पार्षद पार्षदिकाहरूले सामेल भई आन्दोलनलाई सहयोग पुर्याउने भएको नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्।
आज दार्जिलिङमा हिजो मिटिङ भयो, हामीहरूलाई हाम्रो अध्यक्ष साथै जीटीए चिफले हामीलाई बोलाउनु भएको थियो र आन्दोलन पनि हामीले सँगसँगै राख्ने कुरा आज हामीमा छ। अनि यसमा चाहिँ हाम्रो पनि सहयोग चाहिँ आज पुर्याउनु पर्ने कुरामा चाहिँ आज हामीले पछि हटेनौँ। धरनामा आज जुन हामीले माग कुरा आज हामीले जुन चाहिँ अहिले चाहिँ जहाँ पनि आज बजेट सेसन भइरहेको छ त्यसमा चाहिँ आज हाम्रो पनि माग चाहिँ गएर सबै हामी मिलेर हामी पनि सबै नै गोर्खे सन्तान हौँ, हामीलाई आफ्नो ल्यान्ड गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई माटो चाहिन्छ, हाम्रो माग चाहिँ सुनाइ होस् भनेर भन्न चाहन्छु।
यसरी नै राजनीतिलाई सिरोपर गरेर होइन तर जातिको अस्मिता र अस्तित्वको निमित्त नगरपालिकाले दिल्ली धरना कार्यक्रमलाई सहयोग गर्ने भएको नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्।
राजनीति हामी अवश्य नै गोजामुका समर्थकहरू हौँ नि त, तर आज आदेश भन्नाले चाहिँ आज जब एउटा गोजामुले आफ्नो जातिको लागि माटोको लागि एउटा कार्यक्रम गर्दैछन् अनि उहाँहरूको लागि चाहिँ आज मेरो अथोरिटीलाई चाहिँ सुनाउनुलाई बुझाउनुलाई उहाँलाई खुसी पार्न गएको होइन। यो पनि आज मैले चाहिँ आज हामी म्युनिसिपालिटी जति पनि छौँ जति हामीहरू काउन्सिलर सबै नै हामीहरू गोजामुको समर्थकहरू हौँ नि त। किनभने आज तपाईँ मैले चाहिँ आफ्नो जातिको लागि यहाँनिर कसै यो पार्टीलाई उचाल्ने काम भन्दा बढी पनि माटो र जातिको प्रेम आज हामीमा छ नि त।
बिहिबार राति आएको हुरी बतासले खरसाङमा धेरै क्षति पुर्याएको थियो भने उक्त क्षेत्रहरूमा क्षेत्रीय सभासद अनित थापाले आज भ्रमण गरेका छन्। गत बिहिबार राति आएको हुरी बतासले खरसाङमा धेरै क्षति पुर्याएको थियो। कतै बिजुलीको पोस्ट लडेर, तारहरू चुडिएर, रुख भाँचिएर सडक जाम साथै एकाधिक घरहरूको छाना उडाएर मानिसहरू बिचलीमा परेका थिए। यसै क्रममा आज क्षेत्रीय सभासद अनित थापाले क्षेत्रगत भ्रमण गरेका छन् भने पीडितहरूलाई घर निर्माण गर्न सरसामानहरू प्रदान गर्ने साथै स्थायी रूपमा बस्नको निमित्त घरहरू निर्माण गरिदिने भएको छ।
यहाँ हाम्रो चौकीडाँडा गौरीशङ्करमा चाहिँ हाम्रो फुल ड्यामेज चाहिँ 5वटा भएको छ अनि पार्टी ड्यामेज भन्दाखेरि अलिअलि ड्यामेज भएर छानाहरू उडाएको त्यो चाहिँ 8वटा छ। र हाम्रो सभासदले आज भिजिट गर्नुभयो र भिजिट गरेर चाहिँ उहाँहरूलाई चाहिँ बस्ने लायकको चाहिँ एउटा हाम्रो पार्टीबाट च्यादर काठहरू बिमहरू दिएर चाहिँ उहाँहरूलाई बस्ने व्यवस्था मिलाएको छ।
प्रत्येक वर्ष नै पहाड सरकारी सहुलियतहरूबाट वञ्चित बन्दै गइरहेको छ भने यस्तो स्थितिले अब पहाडको भविष्य निर्माणमाथि ठूलो प्रश्न खडा भएको छ। भारतकै पश्चिम बंगाल राज्यभित्र पर्ने दार्जिलिङ जिल्ला देशले प्रदान गर्ने प्रत्येक सहुलियतहरूबाट प्रतिवर्ष वञ्चित बन्दै गइरहेको छ। रेल बजेटदेखि लिएर विश्वविद्यालयसम्ममा दार्जिलिङलाई टाढा राखिएको छ। यस वर्षको बजेट सत्र धमाधम चलिरहेको छ, जहाँ देशका विभिन्न राज्यहरूको निमित्त कल कारखाना, स्वास्थ्य विभाग, विश्वविद्यालय आदि निर्माण गरिने भएको छ भने यता दार्जिलिङ भने यी सब सुविधा र सहुलियतहरूबाट उपेक्षित बन्न परेको छ। दार्जिलिङलाई विशेष पर्यटकीय स्थलको रूपमा चिनिने गरिन्छ अनि त्यसको एक मुख्य आकर्षण भनेको नै दार्जिलिङको सानो रेल हो। तर यस बाजीको रेल बजेटमा पनि दार्जिलिङ हिमालयन रेलवेको नामोनिशान उच्चारण समेत हुन सकेन। यसरी दिनोदिन पहाड देशकै एक जिल्ला भएर पनि प्रत्येक सहुलियत र सुविधाहरूबाट वञ्चित बन्दै गइरहेको छ। यसरी नै पहाडको शैक्षिक गुणस्तरलाई पनि नकार्न सकिन्न, तर पहाडमा आजसम्म एउटै पनि विश्वविद्यालय भने बन्न सकिरहेको छैन। यसचोटिको बजेट सत्रमा देशका अन्य विभिन्न राज्यहरूमा विश्वविद्यालय निर्माणको घोषणा भए तापनि त्यसबाट पनि पहाड उपेक्षित नै बन्न परेको छ।
अर्को पहाडवासीले पाउने गरेको सरकारी रेल कोटा पनि पहाडबाट खोसिसकेको छ। यसरी हरेक वर्ष एक एक गरी प्रत्येक सहुलियत अनि सुविधाहरूबाट पहाड वञ्चित बन्दै गइरहेको छ। यस्तो स्थितिले पहाडको भविष्य निर्माणमा ठूलो प्रश्न खडा भएको छ। अब यी सब कुराहरूको दायी को? केन्द्र सरकार, राज्य सरकार या त जीटीए? एक त गोर्खाल्यान्डको आन्दोलन पनि यसको कारण रहेको अवश्य देखिन्छ। तर गोर्खाल्यान्डकै आन्दोलन गर्नेहरूले पहाड विकासको निम्ति जीटीए थापेर पनि यसरी विकासबाट वञ्चित हुनु भनेको जीटीए को असफलताकै लक्षण पनि मान्न सकिन्छ। मूल खाँबो केन्द्र अनि रहल राज्य र जीटीए को अनबनले पनि घरभित्रका जनताहरूले यसरी तिरस्कार र अवहेलना सहनु परेको कुरा पक्कै हो, जहाँ जीटीए अब मूल घरकै ढोका ढकढकाउने प्रयासरत छ। यसरी राजनैतिक दाउपेच अनि आन्दोलनको चपेटमा दार्जिलिङवासीले दुःख त भोग्न परि नै रहेको छ। त्यसैमाथि पनि मुद्दाको नाममा राजनीति गर्नेहरूको मनमानीले पनि यस्तो वज्रघात सहन परेको हो पहाडवासीले। जे होस्, अब गोर्खाल्यान्डको नारा भट्याउनेहरूले साँचो रूपमा पहाडवासीको हित चाहने हो भने आफ्नो दुनो सोझ्याउने काम मात्र नगरेर गोर्खाल्यान्डकै मुद्दालाई फत्ते बनाउनतिर लाग्नु जरुरी देखिन्छ। यसो भए मात्र पहाडले आफ्नै खुट्टामा उभिएर आफ्नो इतिहास निर्माण गर्न सक्छ, नत्र विकास र राज्य गठनको कोकटेल कुरामा पहाडवासी नै लरबराउने अवस्था देखिन्छ।
13वटा फर्जी कम्पनीहरूलाई लिएर आगामी 4 फरवरीको दिन बंगाल विधानसभामा बहस गरिने भएको छ भने उक्त बहसमा यता पहाड़का फर्जी कम्पनीहरूमाथि पनि विधायकहरूले कुरा उठाइदिने बसिल स्टडी फोरमले माग गरेको छ।
आगामी 4 फरवरीको दिन बंगाल विधानसभामा 13वटा फर्जी कम्पनीहरूलाई लिएर बहस गरिने भएको छ। उक्त बहसमा यता पहाड़का तिनै विधायकहरूले पहाड़मा डुबेका फर्जी कम्पनीहरूमाथि पनि चर्चा गरिदिने बसिल स्टडी फोरमले माग गरेको छ।
र गरिब जनताले उनीहरूलाई चाहिँ एमएलए बनाएको कारणले गर्दा चाहिँ भोलि चाहिँ यो तर्क, यो चिट फन्ड कम्पनीजमाथि चाहिँ 13वटा हामीले जुन चाहिँ एसोसिएसन बनाएको छौँ त्यो माथि चाहिँ बोली दिया जाओस् भनेर म उहाँहरूप्रति निवेदन गर्दछु।
पहाड़मा जति पनि फर्जी कम्पनीहरू आए सबै कम्पनीले नै लगानीकर्ताहरूको रुपियाँ लुटेर लगेको इतिहास छ। तर कुनै पनि कम्पनीले भने आजसम्म लगानीकर्ताहरूको रुपियाँ फर्काएको छैन। हाल बसिलको पनि अवस्था त्यस्तै छ। गत वर्ष नै कम्पनीले लगानीकर्ताहरूको प्रमाणपत्र, ब्याङ्क एकाउन्ट मागी रुपियाँ फर्काउने कुरा उल्लेख गरी एक विज्ञापन प्रकाशित गरेको थियो। उक्त विज्ञापनको आधारमा यता लगानीकर्ताहरूले आफ्नो प्रमाणपत्रहरू पठाएका थिए। तर केही दिन अघि मात्र लगानीकर्ताहरूले पठाएको डाक फर्किनाले रुपियाँ फर्किने कुनै छाँट देखिँदैन। यता फेरि लगानीकर्ताहरूको रुपियाँ फर्काउन सिनियर अनि जुनियर एजेन्टहरू एक भएर काम गर्ने बेलामा एक अर्कालाई आरोप अनि प्रत्यारोप लाउन नै व्यस्त छ।
उहाँहरूले चाहिँ अब चाहिँ यस्तो झुटोमाथि झुटो, झुटोमाथि झुटो कुरा चाहिँ गर्ने कार्य चाहिँ बन्द गर्नुहोस्, किनभने यो सबै चाहिँ कति मान्छेलाई ठग्नुहुन्छ, कति मान्छेलाई झुट बोल्नुहुन्छ।
हामीले बसिलको एजेन्टहरूलाई है, बसिलको सिनियर एजेन्टहरूलाई चाहिँ उनीहरूलाई डायरी दिँदा चाहिँ के आपत्ति भयो? उनीहरू चाहिँ किन बाठो हुन्छ? उनीहरूले हामीमाथि चाहिँ यति हाम्रै पैसा लुट्नु, पहाडकै जनताको पैसा लुट्नु, उनीहरूले किन हामीमाथि यति बिक्न जहिले पनि झुट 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 बोलिरहेको छ? यदि पहाडको पैसा फर्काएर ल्याउनु सक्दैन भने यस्तो झुटो झुटो कुरा किन अगाडि ल्याइरहेको छ भनेर चाहिँ म उनीहरू सिनियर्समाथि यही कुरा गर्छु।
साँडेको जुझाइमा बाछाको मिचाई भने झैं एजेन्टहरूको जुझाइमा यता लगानीकर्ताहरू अन्यलमा परेका छन्। पैसा फर्किने त कुनै त्यस्तो छाँट छैन, तर एजेन्टहरूले केवल टाउको लुकाउने काम मात्र गरेको देखिन्छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।